किन्ने बेच्नेको भिडाभिड छ है, एकदमै रमाइलो पनि हुन्छ यहाँ चाहिँ। अनि यसरी दिदीले पनि लिएर आउनुभएको छ। दिदी नमस्ते, कहाँदेखि लिएर आउनुभयो? कति राख्नुभएको? ए 21,000 गोटा। ए हेर्नुहोस् त यता ठुलो ठुलोहरू यसमा कि? हजुर।
यो नबिकेको।
ए कतिवटा ल्याउनु भएको थियो?
यो अनि 500 रुपियाँ भन्छ, 500 रुपियाँमा त होइन, म त 10,000 भनेको त नबिकेर लगेको।
एउटा मात्रै ल्याउनु भएको थियो?
दुईटा दुइटै लाने अब।
ए उहाँ ए अँ। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आज पनि फेरि खनार बजारमा आएका छौँ हामी, यहाँको बजार सर्वेक्षण गर्नको लागि है, एक्सप्लोरिङ गर्नको लागि। अनि यहाँ चाहिँ यो खनार बजार 11-12मा चाहिँ विभिन्न ठाउँदेखि चाहिँ बङ्गुरको पाठापाठीहरू बेच्नको लागि व्यापारीहरूले लिएर आउनुहुन्छ। त्यसै गरेर किन्नको लागि ग्राहकज्यूहरू पनि आउनुहुन्छ है। यो ठाउँ चाहिँ बङ्गुरको पाठापाठी अथवा ठुलो साइजको पनि किन्ने र बेच्ने बजार हो। यो चाहिँ खनारमा पर्छ। हामी आज यो बजार तपाईँहरूलाई देखाउनेछौँ। योभन्दा पहिला पनि हामी एक दुईचोटि आएका थियौँ, फेरि पनि धेरै नै रिक्वेस्ट आएकोले आएका छौँ। हुन्छ, खनार बजार अब जाउँ है त। दिदी नमस्ते, किनेर पनि गइसक्नु भएको?
नमस्ते।
कतिमा किन्नुभयो?
एउटा पाठा किने, 5,500, पाठी 6,000।
ए 5,000 6,000मा। ए सन्तुष्ट हुनुहुन्छ? खुसी लाग्यो?
खुसी लाग्यो। अब पैसा लग्यो भने घरमा सिद्धिहाल्छ, यहाँ अब किन्यो भने
ल। कुन ठाउँदेखि आउनुभएको?
विराटनगर यहाँ टङ्की सिनहरीबाट।
ए ल ल, धन्यवाद। अनि यसरी नै छ कि उता उता छ, सरसर्ती म देखाउँछु, अलिक फास्ट फास्ट नै हिँड्दै हिँड्दै जानेछु। अनि यता पनि दाइले पनि किन्नुभएछ। दाइ नमस्ते, हजुरले किनेर जानुभएको?
नमस्ते। हजुर, यो जोडीको 9000
ए कतिमा किन्नुभयो? जोडीको 9,000। पाठा कि पाठी?
पाठी।
ए हस्, धन्यवाद। यसरी नै साथीहरू किन्ने र बेच्नेको यहाँ छ है। अनि यो बट्टीको विषयमा अलिकति म सोध्न चाहन्छु भाइ, यो बट्टी चाहिँ जब किनिसक्नुहुन्छ उहाँहरूले चाहिँ कति तिर्नुपर्छ?
उहाँहरूले 170।
170 एउटा पाठा बराबर?
हजुर।
ए हस्, धन्यवाद। अनि साथीहरू यो चाहिँ बट्टी पनि तिर्न पर्ने रहेछ किनिसक्नेहरूको चाहिँ होइन, किनिसक्नेले चाहिँ बट्टी तिरेर लानुपर्छ है त। यसरी नै यसरी लिएर आउनुहुन्छ। ए यसरी नै यहाँ दिदीले पनि किनेर जानुभयो जस्तो छ। दिदी हजुरले पनि किनेर लाग्नु भएको? कति पर्यो?
10,000।
10,000मा दुईटा? ए हेर्नुहोस् है साथीहरू, यसरी किनेर जानुहुँदैछ 10,000मा दुईटा। यसरी नै यस्तो छ किन्ने बेच्ने। अहिले चाहिँ लगभग बिहानको 7 बजेको छ। यी यसरी यी हेर्नुहोस् है साथीहरू,
सुँगुर लिँदै गरेको अवस्था।
लिनुहोस् है।
यसले न पहिला उ गर्नु त।
यसरी नै छ होइन सबै, यसरी नै छ है सरसर्ती। म देखाउँदै देखाउँदै लानेछु, पहिला पहिला पनि देखाएको हो। यसरी छन्।
बुझ्छ।
बुझ्छ? कहाँदेखि ल्याउनु भयो दाइ? कहाँदेखि ल्याउनु भयो?
ए उहाँ मधेली।
मदेली। कसरी बेच्नु भएको? कसरी बेच्नु हुँदैछ?
कति रुपियाँमा बिक्दैछ? 5,000, 6,000।
ए ल, 5,000 6,000मा यसरी ल नै हेर्नुहोस् है साथीहरू, हेरी हेरी छ। यसरी किन्ने बेच्नेको भिडाभिड छ है, एकदमै रमाइलो पनि हुन्छ यहाँ चाहिँ। अनि यसरी दिदीले पनि लिएर आउनुभएको छ। दिदी नमस्ते, कहाँदेखि लिएर आउनुभयो?
कठरी।
कटरी। हेर्नुहोस् है साथीहरू, यसरी यहाँ चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ बेच्नको लागि र किन्नको लागि। एकदमै ठुलो बंगुर बजार यसरी देख्न सक्नुहुन्छ।
मिलाएर दिइहाल्छु।
चिया पनि बिच बिचमा। अस्तिको भाइ। यो कतिवटा लिएर आउनुभएको दाइ? ए बिक्री भइसक्यो? ए हस्। यो सबै भिडहरू सबै किन्ने र बेच्नेको भिडहरू है साथीहरू।
लानु है, लानु, लामो लामो पाठा।
7.5 7.5 15 भएन। सात सातले पनि यत्रो लोभ पनि बिकेन म त्यतै घरै लान्छु बरु। यता मसिनो मसिनोहरू 7,000 6,000 बेचिरहेको।
म गएर पकाइ ल्याएको सक्यो बाबा, त्यो म 13वटा ल्याएको।
बंगुर बजार घुम्दैछु है साथीहरू। यसरी एकदमै भिराम भिड छ बंगुर किन्ने बेच्नेको। सबै बोरा बोरामा यसरी ल्याउनु हुन्छ। यो तपाईँहरू पनि खनार बजारमा आउनु सक्नुहुन्छ।
सुँगुरको त बाँध पो बाँधियो त।
सुँगुरको व्यापार, ठुलो सुँगुरको व्यापार हो सुनसरीको। स्थानीय स्तरदेखि पनि लिएर आउनुहुन्छ र विभिन्न व्यापारीहरूले टाढा टाढादेखि पनि लिएर आउनुहुन्छ। यता यो साइडमा चाहिँ अलिक ठुल्ठुलो साइजको हुन्छ।
कसरी प्राइस चाहिँ राख्नुभएको भाइ यो सुँगुरहरूको? कति राख्नुभएको? ए 21,000 गोटा। ए हेर्नुहोस् त यता ठुलो ठुलोहरू, आम्मामा ठुलो ठुलोहरू। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ ठुलो ठुलो साइजको सुँगुरहरू पनि तपाईँहरूलाई पनि होइन अब विभिन्न साइजको चाहिन्छ भने चाहिँ किन्न आउनु सक्नुहुन्छ। यो बजार हरेक शनिबार लाग्छ। यसरी गाडी गाडीमा पनि लिएर आउनुहुन्छ। यो चाहिँ किनेर पनि लानु आँट्नु भएको। यो चाहिँ किनेर पनि लानु आँट्नु भएको हो दाइ?
हजुर,
कतिमा लिनुभयो?
यो 22,000 पर हो बहिनी।
ए हजुर
तपाईँले त भिडियो गर्दै गर्नुभएको?
हजुर
ल ठिक छ। 22,000को सुँगुर हो, लगेर अब 6 महिना पाल्नुपर्छ, अनि कति छिर्छ घाटा नाफा त्यस्तै हो पाल्नको लागि।
हजुर हजुर। पाल्नको लागि लानु आँट्नु भएको? ए
महँगो छ हो बहिनी,
हजुर, महँगो त महँगै छ हो।
दर्शकहरूलाई देखाइदिनुहोस् 22,000को सुँगुर।
हजुर हजुर।
यी यस्तो छ है,
लोकल हो यो?
लोकल हो यो।
आमा मुख त अनि बुच्ची गएको कस्तो खाले हौ।
हजुरले चाहिँ ल्याउनु भएको कि लानु भएको बेच्न कि? हजुर।
यो नबिकेको यो अनि 500 रुपियाँ भन्छ, 500 रुपियाँमा त होइन, म त 10,000 भनेको त नबिकेर लगेको।
ए कतिवटा ल्याउनु भएको थियो? एउटा मात्रै ल्याउनु भएको थियो?
दुईटा दुइटै लाने अब।
ए उहाँ ए अँ। कतिजनाले चाहिँ नबिकेर लाँदै पनि हुनुहुन्छ, कतिजनाले त्यस्तै त्यस्तै छ। भिडाभिड भएर क्यामेरा भित्रभित्र लान पनि कति चाहिँ मिल्दैन। धेरै नै बङ्गुरहरू छ, बङ्गुरहरू किनबेच भइरहेको छ। यसरी कहाँदेखि ल्याउनु भयो दाइ?
हजुर, म यता दुईदेखि पश्चिम सिमरिया।
कहाँदेखि ल्याउनु भयो? कतिवटा ल्याउनु भएको थियो? कतिवटा ल्याउनु भएको थियो?
5-6 वटा।
बिक्री भइसक्यो?
दुईटा बाँकी छ,
ए 6वटामा दुईवटा बाँकी छ, यो पनि बिक्री हुन्छ अब।
हुँदैछ अब।
कसरी बिक्री गर्नुभयो त दाइ
यो 13,500 जोडी।
जोडीको? ए भनेपछि 4टा बिक्री भइसक्यो। हरेक शनिबार ल्याउनुहुन्छ? ए हुन्छ। चिया दिनु त मलाई पनि, चिया खाने है त। अब म चाहिँ यहाँ चिया खानु आँटेको। आउनु त नखाने? लेमन टी चिया टक्कसँगले चिया पनि खाने हो साथीहरू, अनि त्यसपछि जाने हो। यसरी नै छ। अब हामी चाहिँ फर्किँदै गरेको, अनि खनारमा आएर तपाईँहरू पनि किन्न बेच्न सक्नुहुन्छ यसरी नै। दाइ किनेर लानु आँट्नु भएको?
हजुर
ए कतिमा किन्नुभयो?
हजुर, जोडीको 13,000।
कतिमा किन्नुभयो त? ए पाठा पाठा कि पाठी पाठी?
पाठी पाठी।
ए ओके एभ्रिवान, आज हामीले खनार बजार आएर खनारको विभिन्न यसरी व्यापारीहरूले व्यापार गरिराख्नु भएको किनेको बेचेको भिडियोहरू देखायौँ, अनि पाठा पाठीहरू ठुलो साइजको सानो साइजको पाठा पाठीहरू पनि देखायौँ। अनि तपाईँहरूलाई पनि यो ठाउँ आएर किन्न तथा बेच्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँदेखि निस्किन लागिरहेको। आउँदो भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। अहिलेलाई यति नै, see you next video.